हालेलुया, आमेन। ओके, धार्मिकता, हामी धार्मिकताको विषयमा आज परमेश्वरको वचनबाट हामी हेर्दैछौँ। र अघि पहिलो सेसनमा मैले तपाईँलाई भने कि धार्मिकता परमेश्वरबाट आएको। आमेन। यशायाह 54:14 अनुसार परमेश्वर आफैले उहाँले प्रतिज्ञा उहाँले गर्नुहुन्छ कि म तँलाई धार्मिकतामा के गर्नेछु, स्थापित गर्नेछु। ख्रीष्ट येशूको मृत्युद्वारा, ख्रीष्ट येशूले उहाँले भोग्नुभएको उहाँको कष्टद्वारा परमेश्वरले हामीलाई धार्मिकतामा के गर्नुभयो, स्थापित गर्नुभयो। यर्मिया 23:5 अनि 6 पद हामीले हेऱ्यौँ, जहाँ परमेश्वर भन्नुहुन्छ, हेर दिन आउँदैछ कि म दाउदको वंशबाट के खडा गर्नेछु, धार्मिकताको हाँगाहरू म खडा गर्नेछु। आमेन। अनि त्यो दिनमा उहाँको नाम चाहिँ के कहलाइनेछ? परमप्रभु परमेश्वर हाम्रो धार्मिकता, the Lord our righteousness. आमेन। प्रेरित पावलले भन्छ पहिलो कोरिन्थी 1:30 परमेश्वरबाट हामीलाई दिएको ख्रीष्ट येशू नै हाम्रो बुद्धि हो, हाम्रो धार्मिकता हो, हाम्रो पवित्रता हो र हाम्रो उद्धार छुटकारा हुनुहुन्छ। आमेन, हालेलुया। दानियलको अगमबानीबाट हामीले हेऱ्यौँ, दानियल 12:3 कि दानियलको अगमबानीमा यसरी भनेको छ, त्यो दिन बुद्धिमानी मानिसहरू चाहिँ आकाशको प्रभाव चाहिँ के गर्नेछौँ, चम्किनेछौँ, तर जसले धेरैलाई धार्मिकतामा डोर्याउनेछ उनीहरू चाहिँ के जस्तो चम्किनेछ, तारा जस्तो चम्किनेछौँ सदाको निम्ति। आमेन। धार्मिकता नयाँ करारको सेवकाई हो। आमेन। नयाँ करारको सेवकाई हो। दोस्रो कोरिन्थी 3 अध्यायको 6 देखि 9 सम्म हामी हेऱ्यौँ कि परमेश्वर आफैले हामीलाई नयाँ करारको सेवक हुनलाई योग्यको बनाउनु भयो, लिखित अक्षरद्वारा होइन तर पवित्र आत्माद्वारा। किनकि लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिन्छ। अनि यदि मृत्यु ठहराउने, दोषी ठहराउने सेवकाई जुन ढुङ्गामा खोपेर दिएको थियो महिमामा थियो भने बाइबलले भन्छ पवित्र आत्माको सेवकाई झन् अझै बढी महिमामा हुनेछ। अनि धार्मिकताको सेवकाई, धर्मी ठहराउने सेवकाई चाहिँ अझै बढी महिमामा हुनेछ भनेर परमेश्वरको वचनमा भनेको छ। आमेन। हामीले जुन सुसमाचार ग्रहण गर्यौँ त्यही सुसमाचारद्वारा परमेश्वरको धार्मिकता के भएको छ, प्रकट भएको छ। रोमी 1:16 र 17बाट हामीले हेऱ्यौँ कि पावल प्रेरितले भन्दछ ख्रीष्टको सुसमाचारको लागि म शर्माउँदैन, किनकि विश्वास गर्ने मानिसहरूको लागि मुक्तिको लागि परमेश्वरको शक्ति हो। अनि यो धार्मिकता, यो सुसमाचारमा परमेश्वरको धार्मिकता के भएको छ, प्रकट भएको छ। अनि यो धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ। आमेन। व्यवस्थाको कामद्वारा होइन तर विश्वास, ख्रीष्ट येशूमा विश्वासद्वारा यो धार्मिकता प्रकट भएको छ। त्यही कारण बाइबलले भन्छ धर्मी चाहिँ विश्वासद्वारा के गर्नेछौँ, जिउने छौँ। आमेन। नयाँ नियममा विशेष गरी 20 पल्ट, मोर देन 20 टाइम्स, 20 पल्टभन्दा बेसी धार्मिकता अथवा विश्वास चाहिँ धार्मिकताको सन्दर्भमा, धार्मिकताको सम्बन्धमा हामी पाउँदछौँ। तर उद्धारको सम्बन्धमा 4 चोटि मात्र हामी पाउन सक्छौँ। भनेपछि धार्मिकता चाहिँ अझै धेरै हामीले बोल्नुपर्ने कुरा छ। रोमी 10 अध्यायबाट हामीले हेर्दै थियौँ 6 देखि 10 पदसम्म कि मनमा पहिलो हृदयमा विश्वास अनि मुखमा के गर्नु पर्यो, स्वीकार। आमेन। परमेश्वरको धार्मिकता चाहिँ हामीले मनमा, हृदयमा पहिलो विश्वास गर्नुपर्ने अनि मुखबाट स्वीकार गर्नुपर्ने कुरा हामीले सिकिरहेका थियौँ। ओके, यहाँसम्म पहिलो भाग मैले सिधाएँ। पहिलो भाग धार्मिकता। धार्मिकता एउटा परमेश्वरको काम, it's a work of God.
अलराइट, ओके, रोमी 8 अध्याय खोल्नुहोस्। रोमी 8:3 बाट हामी सुरु गर्नेछौँ। रोमी 8:3 नेपालीमा कसैले पढ्न सक्नुहुन्छ?
पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
व्यवस्थाले जे गर्न सक्नु भएन, what the law could not do, परमेश्वरले हाम्रो निम्ति गर्नुभयो। आमेन। उहाँको पुत्र यीशुलाई पठाएर, आमेन, हालेलुया। व्यवस्थाले जे गर्नु सक्नु भएन, परमेश्वरले हाम्रो निम्ति गर्नुभयो उहाँको पुत्र ख्रीष्ट येशूद्वारा। सबैभन्दा पहिलो कुरा, व्यवस्थाले हामीलाई धर्मी ठहराउन सकेन। The law could not justify us. व्यवस्थाले हामीलाई धर्मी ठहराउन सकेन। यदि व्यवस्थाद्वारा हामी धर्मी ठहरिनु हो भने, व्यवस्थाद्वारा हाम्रो उद्धार मुक्ति हुनु हो भने येशू ख्रीष्ट आउनु जरुरत थिएन, येशू आउनु पर्ने थिएन। त्यसै कारण जब येशू आउनुभयो, उहाँले त्यो काम गर्नुभयो जुन व्यवस्थाले गर्न सक्नु भएन। आमेन। व्यवस्थाले जुन काम गर्नु सक्नु भएन, परमेश्वरले उहाँको पुत्र येशूलाई पठाएर उहाँले गर्नुभयो। पुरानो समयमा हामी हेर्नु भने व्यवस्था 6:25 अनुसार व्यवस्थाको कामद्वारा मात्र मानिस धर्मी ठहरिनु पर्ने। व्यवस्था 6:25 पढिदिनुहोस्।
उहाँका आदेश बमोजिम उहाँको दृष्टिअघि परमप्रभु हाम्रा परमेश्वरको यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ।
पुरानो समयमा, पुरानो करारमा हामी धर्मी कसरी ठहरिन्थ्यौँ? व्यवस्थाको सबै आज्ञाहरू पालन गरेर अथवा व्यवस्थाको कामद्वारा नै मानिस धर्मी ठहरिनु पर्ने। तर बाइबलले हामीलाई स्पष्ट भन्दछ कि व्यवस्थाको कामद्वारा कोही पनि, कुनै मानिस पनि धर्मी ठहरिन सकिएन। यसै कारण येशू ख्रीष्ट आउनु पर्यो। येशू ख्रीष्ट उहाँ आउनुभयो। व्यवस्थाको माग अनुसार एउटा मानिसको निम्ति धर्मी ठहरिनु व्यवस्थाको कामद्वारा यो असम्भव कुरा थियो। It was impossible. मानिस आफैले आफैलाई आफ्नो कामद्वारा कहिले पनि मानिस धर्मी ठहरिन सकेन। त्यही कारण येशू ख्रीष्ट आउनुको उद्देश्य यो पनि हो कि हामीलाई पापबाट बचाउनु मात्र होइन, तर हामीलाई धर्मी ठहराउनुको लागि परमेश्वरको धार्मिकतामा ल्याउनलाई ख्रीष्ट येशू आउनु भएको हो। आमेन। सो यहाँसम्म बुझ्नुभयो तपाईँले? हजुर, धार्मिकता चाहिँ कहाँबाट सुरु भएको कुरा? आमेन। धार्मिकतामा हामीलाई कसले स्थापित गर्नुभएको कुरा म आशा गर्छु तपाईँले बुझ्नुभएको छ। ओके, अब हामी what is righteousness भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। धार्मिकता के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। What is righteousness? धार्मिकता के हो? What is righteousness? धार्मिकता के हो? जुन धार्मिकताको कुरा हामी गर्दैछौँ, वास्तवमा यो धार्मिकता के हो? What is the righteousness of God? परमेश्वरको धार्मिकता के हो? ओके, तयार हुनुहुन्छ? ल, पहिलो कुरा नम्बर 1 तपाईँले लेख्न सक्नुहुन्छ, righteousness is a free gift of God In Christ Jesus. धार्मिकता चाहिँ परमेश्वरको सिद्धैको वरदान हो ख्रीष्ट येशूमा। आमेन। परमेश्वरको सिद्धैको वरदान हो ख्रीष्ट येशूमा। Righteousness is a free gift of God in Christ Jesus. Free gift of God. नयाँ करारमा धार्मिकता चाहिँ परमेश्वरको सिद्धैको के हो? वरदान हो ख्रीष्ट येशूमा। रोमी 5:17, रोमी 5:17 पढिदिनुहोस्।
यदि एउटै मानिसको अपराधले गर्दा
ओके, सो रोमी 5:17 हामी के पाउँछौँ? एउटै मानिसको अपराधले गर्दा केले राज्य गर्यो? एउटै मानिसको अपराधले केले राज्य गर्यो? मृत्युले राज्य गर्यो। बाइबलले भन्छ मृत्युले राज्य गर्यो। एउटा मानिसको अपराध, जुन पहिलो मानिस परमेश्वरले बनाउनु भयो आदम, आदमको अपराधले, आदमको पापले गर्दा मृत्युले के गर्यो? राज गर्यो। पापको ज्याला के हो? मृत्यु हो। मृत्युले राज्य गर्यो। तर ख्रीष्ट येशूमा के भनेको छ? प्रशस्त अनुग्रह र
अनुग्रह र धार्मिक
धार्मिकताको सिद्धैको वरदान पाउनेले
सिद्धैको वरदान एउटै मानिस येशू ख्रीष्टद्वारा
एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा के गर्नेछौँ? राज्य गर्नेछौँ। सबैले गर्नुहोस्, राज्य गर्नेछौँ। हालेलुया। एउटा मानिसको अपराधले गर्दा मृत्युले राज्य गर्यो, तर बट त्यहाँ फरक छ। आमेन। ख्रीष्ट येशूमा मैले अघि भने तपाईँलाई, हाम्रो इसाई जीवन वास्तवमा यो चाहिँ ख्रीष्टमा हो। आमेन। It's a life in Christ. ख्रीष्ट येशूमा जीवन हो। आमेन। ख्रीष्टको जीवन हो। ख्रीष्ट येशूमा प्रशस्त अनुग्रह, हामीले ख्रीष्ट येशूमा के पाएको छौँ? प्रशस्त अनुग्रह र सिद्धैमा परमेश्वरको सिद्धैको वरदान, धार्मिकताको सिद्धैको वरदान। यहाँ रोमी 5:17 धार्मिकता के हो भनेको छ? परमेश्वरको सिद्धैको, परमेश्वरको सिद्धैको वरदान भनेको छ धार्मिकता। पुरानो करारमा, पुरानो नियम अनुसार धार्मिकता चाहिँ तपाईँको काम अनुसार तपाईँ ठहरिन्थ्यो धर्मी। भन्नुको अर्थ तपाईँ धर्मी हुनको लागि तपाईँले केही गर्नु पर्थ्यो, तपाईँले व्यवस्थाको सबै आज्ञाहरू पालन गर्नुपर्ने। अघि हामीले व्यवस्था 6:25 पढेको अनुसार, आमेन। पुरानो समयमा धर्मी ठहरिनको लागि पुरानो करार अनुसार, व्यवस्था अनुसार तपाईँले सबै आज्ञा पालन गर्नुपर्ने, सबै व्यवस्थाको मागहरू तपाईँले पुरा गर्नुपर्ने। तर ख्रीष्ट येशूमा, नयाँ करारमा आएर ख्रीष्ट येशूमा त्यही धार्मिकता पुनः जुन धार्मिकता हामीले हाम्रो काम अनुसार हामीले पाउनु पर्ने, त्यो धार्मिकता चाहिँ अब के हुन आएको छ? परमेश्वरको सिद्धैको, वाउ, परमेश्वरको सिद्धैको वरदान। किनकि परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा भयो कुनै पनि मानिस आफै म धर्मी छु भन्न सक्दैनौँ। किनकि बाइबलले भन्छ सबैले के गर्यो? पाप, अनि परमेश्वरको महिमाबाट अलग भयो, रहित भयो। अनि परमेश्वरलाई थाहा छ कि मानिस कस्तो छ, मानिसमाथि त मृत्युले राज्य गरिसकेको, तर परमेश्वरले उहाँको अनुग्रहमा, उहाँको प्रशस्त अनुग्रहमा भनेको छ है, ख्रीष्ट येशूमा उहाँले दिनुभएको सिधैको धार्मिकताको वरदानद्वारा जीवनमा हामी फेरि के गर्नेछौँ? राज्य गर्नेछौँ। धार्मिकता वास्तवमा नयाँ करारमा ख्रीष्ट येशूमा आएर हामीले धार्मिकता चाहिँ कसरी हामी बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ परमेश्वरले दिनुभएको सिधैको वरदान हो। यो तपाईँले किनेर, तपाईँले कमाएर पाउने होइन। यो त परमेश्वरको प्रशस्त अनुग्रहबाट दिएको, परमेश्वरको प्रशस्त अनुग्रहबाट दिएको सिधैको वरदान हो। It's a free gift of God which you receive by grace. Amen. यो धार्मिकता चाहिँ तपाईँले अनुग्रहबाट पाएको हो। आमेन। रोमी 3:24 पनि पढिदिनुहोस्। रोमी 3:24।
परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
परमेश्वरको अनुग्रहले, आमेन, हालेलुया।
हालेलुया।
ख्रीष्ट येशूमा भएको सिधैको धार्मिकता के भएको छ? हामीले सिधैमा धर्मी ठहरिएको छ। आमेन। It is by grace. तपाईँको कामले होइन, तपाईँको कर्मले होइन, तपाईँको आज्ञाकारिताले होइन, यो त परमेश्वरको अनुग्रहबाट। त्यही कारण बाइबलले भन्छ नयाँ करार चाहिँ अनुग्रहको करार हो। परमेश्वरले हामीलाई नयाँ करारमा अनुग्रहको अधीनमा राख्नुभयो, व्यवस्थाको अधीनमा होइन। नयाँ करारको विश्वासीहरूलाई परमेश्वरले व्यवस्थाको अधीनबाट निकालेर अनुग्रहको अधीनमा राख्नुभयो। हामी त परमेश्वरको अनुग्रहको समयमा, परमेश्वरको अनुग्रहको युगमा हामी मण्डली छौँ, हामी बाँचिरहेको छौँ। आमेन। वास्तवमा हामी सबै अन्य जाति हो नि, यहुदी जाति बाहेक हामी सबै अन्य जाति हो। तर अन्य जातिमा पनि परमेश्वरको उद्धार प्रकट भएको छ, अन्य जातिमा पनि ख्रीष्टको सुसमाचार प्रकट भएको छ, परमेश्वरको धार्मिकता प्रकट भएको छ, किनकि यो त परमेश्वरको अनुग्रहबाट पाउने वरदान हो। आमेन, हालेलुया। By grace. त परमेश्वरले हामीलाई अनुग्रहको अधीनमा राख्नुभयो। रोमी 6:14 पढिदिनुहोस्। रोमी 6:14। Thank you, Lord.
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ।
किनकि पापले तिमीहरूमाथि के गर्ने छैन अब राज्य।
राज्य गर्ने छैन।
जबसम्म मानिसहरू व्यवस्थाको अधीनमा थियो, जबसम्म ख्रीष्ट येशूले आफ्नो रगत बगाएर मानिसको छुटकारा गर्नु भएन, जबसम्म ख्रीष्टको रगतद्वारा मानिसको अनन्त छुटकारा, मानिसको उद्धार मुक्ति भएन, तबसम्म मानिस कसको अधीनमा थियो? व्यवस्थाको अधीनमा थियो। अनि जबसम्म व्यवस्थाको अधीनमा थियो, व्यवस्थाको अधीनमा कसले राज्य गर्यो? पापले राज्य गर्यो। यसै कारण व्यवस्थाको कामले कुनै मानिस धर्मी ठहरिन सकिएन। व्यवस्थाको अधीनमा भइन्जेल मानिस चाहिँ त्यो अनुग्रहभित्र थिएन। व्यवस्थाको अधीनमा भइन्जेल मृत्युले राज्य गर्यो। तर परमेश्वरलाई धन्यवाद होस्, किनकि अब हामी व्यवस्थाको अधीनमा छैनौँ। परमेश्वरले हामीलाई व्यवस्थाको अधीनबाट निकाल्नुभयो, व्यवस्थाको अधीनबाट छुटकारा गर्नुभयो। आमेन।
परमेश्वरले अब हामीलाई छुटकारा दिनुभयो। आमेन। अब मृत्युले राज्य गर्ने छैन, अब पापले राज्य गर्ने छैनौँ, अब पापले राज्य गर्ने छैनौँ, किनकि हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको अधीनमा छौँ, अनुग्रहको अधीनमा छौँ, ख्रीष्टको अनुग्रहको अधीनमा। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति र सङ्गति तिमीहरूमा सदाको निम्ति बनिरहेको होस्। हालेलुया। परमेश्वरले हामीलाई ख्रीष्टको अनुग्रहभित्र ल्याउनु भएको छ। हालेलुया। यूहन्ना 1:17 भन्छ, व्यवस्था मोशाद्वारा दिए। यूहन्ना 1:17, व्यवस्था कसद्वारा दिए? It was given, दिए, पास्ट, भूतकाल। आमेन। व्यवस्था दिएको थिए। हालेलुया। बट तर अनुग्रह र सत्य ख्रीष्ट यीशुद्वारा आए। आमेन। हालेलुया। व्यवस्था दासद्वारा दिए मोशा, अनि हामी सबै त्यही दासत्वभित्र थियौँ, तर अनुग्रह चाहिँ पुत्रद्वारा दिए। अब हामी सबैजना पुत्रताको भित्र, पुत्रताको अधीनमा हामी आएको छौँ। हालेलुया। पुत्रताको आत्मा हामीले पाएको छौँ। हालेलुया। आमेन। परमेश्वरको अनुग्रह चाहिँ हामीले किनेर कमाएर पाउने कुरा होइन। हामीले किनेर कमाएर योग्यको भएर हामीले पाएको होइन। हामी अयोग्य हुँदा पनि, हामी पापी हुँदा पनि, हामी योग्यको नहुँदा पनि परमेश्वरले हामीलाई दिनुभएको निगाह हो त्यो चाहिँ हामी। हालेलुया। आमेन। त्यही कारण बाइबलले भन्छ पहिलो पत्रुस 2 अध्यायको 10 पदमा, पहिलो पत्रुस 2:10 एकपल्ट हामीले परमेश्वरको कृपा प्राप्त गरेको थिएनौँ, तर अब प्राप्त गरेको छौँ। आमेन। एकपल्ट हामी परमेश्वरको प्रजा थिएनौँ, तर अब परमेश्वरको प्रजा भएको छौँ। हालेलुया। आमेन। हालेलुया। एकपल्ट परमेश्वरको प्रजा हामी भएको थिएनौँ, तर अब परमेश्वरको प्रजा भएको छौँ। एकपल्ट परमेश्वरको कृपा हामीले प्राप्त गरेको थिएनौँ, अब हामीले प्राप्त गरेको छौँ। हालेलुया। ख्रीष्ट यीशुद्वारा परमेश्वरले उहाँको अनुग्रह हामीमा प्रकट गर्नुभयो। हालेलुया। आमेन। अनुग्रह चाहिँ नि फेरि पनि पाप गर्नलाई लाइसेन्स होइन। अनुग्रह चाहिँ परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो, हरेक पापमाथि विजय हुनलाई, हरेक पापमाथि राज्य गर्नलाई। हालेलुया। आमेन। प्रेरित पावलको कमजोरीमा परमेश्वरले के भन्नुहुन्छ? मेरो अनुग्रह प्रशस्त छ तेरो लागि। हालेलुया। आमेन। अनुग्रह छ भन्दैमा हामी पापमा जिउने हो? अनुग्रह छ भन्दैमा हामी पाप गर्ने हो? होइन। अनुग्रहको समयमा विजयी जीवन जिउने हो, शक्तिशाली जीवन जिउने हो, आशिषित जीवन जिउने हो। हालेलुया। अनुग्रह छ भन्दैमा दशमांश नदिने हो? होइन। आमेन। अनुग्रह छ भन्दैमा सङ्गति नजानु हो? अनुग्रह छ भन्दैमा जे पाए त्यही गर्नु हो? होइन। आमेन। परमेश्वरको अनुग्रहलाई हामीले सकारात्मक लिनुपर्छ, सकारात्मक लिनुपर्छ। हालेलुया। परमेश्वरको अनुग्रह हामीले व्यर्थमा लिनु हुँदैन। गलाती 5:4 पावलले भन्छ हामी अनुग्रहबाट झर्न सक्छौँ। हामी अनुग्रहबाट कहिले झर्छौँ? जब आफ्नो शरीरको काममा हामी आउँछौँ। गलाती 5:4 पढिदिनुहोस्।
तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ।
ख्रीष्टबाट अलग भएको छौँ,
तिमीहरू अनुग्रहबाट तल खसेका छौ।
तिमीहरू अनुग्रहबाट तल खसेको छौ। एउटा मानिस चाहिँ अनुग्रहबाट तल खस्नु सक्दो रहेछ। आमेन। एउटा व्यक्ति अनुग्रहबाट खस्नु सक्दो रहेछ जब ऊ आफ्नै शरीरको काममा, आफ्नै व्यवस्थाको काम अनुसार ऊ जिउन थाल्छ। आमेन।
जब ऊ आफै आफूले जे मन परे गर्यो, जे मन परे खायो, जे मन परे बोल्यो, त्यो गर्नु थाल्छ, ऊ अनुग्रहबाट झरेको हुन्छ। तर वास्तवमा परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू कहिले पाप गर्दैनौँ।
Yes.
परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू पाप गर्नु सक्दैनौँ। परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू परमेश्वरबाट जन्मेको हो। परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू अझै झन् बढी दिन्छ, अझै झन् बढी दिन्छ। दशंश मात्र होइन, विश्वास पनि दिन्छ। हालेलुया, आमेन। परमेश्वरको अनुग्रहलाई हामीले बुझ्नुपर्छ,
Yes, yes.
किनकि अनुग्रहबाट नै हामी बचाएको हो नि त।
Yes.
एफिसी 2:8 के भन्छ? एफिसी 2:8 पढिदिनुहोस्।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ,
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरू के पाएको छौ?
उद्धार पाएका छौ।
उद्धार पाएको छौ।
र यो तिमीहरू आफैबाट होइन,
यो तिमीहरू आफैबाट होइन,
यो त परमेश्वरको वरदान हो।
यो त परमेश्वरको वरदान हो। आमेन। यो त परमेश्वरको वरदान हो, किनकि तिमीहरू अनुग्रहबाट, for by grace and through faith, विश्वासद्वारा। आमेन। अनुग्रह परमेश्वरको दिने हात हो, विश्वास मानिसको थाप्ने हात हो। हालेलुया। परमेश्वरले आफ्नो अनुग्रहमा उद्धार दिनुहुन्छ, आफ्नो अनुग्रहमा छुटकारा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, आशिषहरू दिनुहुन्छ। तर मानिसले कसरी थाप्छ त्यसलाई? विश्वास। आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरले हाम्रो निम्ति उहाँको अनुग्रहबाट उद्धार प्रकट गर्नुभएको छ ख्रीष्ट येशूद्वारा। परमेश्वरले हाम्रो निम्ति परमेश्वरको धार्मिकता प्रकट गर्नुभएको छ ख्रीष्ट येशूद्वारा। तर अब हामीले त्यसलाई के गर्नुपर्छ? हृदयमा विश्वास, मुखले स्वीकार गर्नुपर्छ। त्यसलाई विश्वासमा हामीले लिनुपर्छ अनि विश्वासमा बोल्नुपर्छ। हालेलुया, आमेन।
हालेलुया।
नयाँ करार चाहिँ पूर्ण रूपले अनुग्रहको करार,
Yes.
अनुग्रहको करार, जुन करार परमेश्वर आफैले उहाँको पुत्र ख्रीष्ट येशूद्वारा स्थापित गर्नुभएको हो। अनि यो अनुग्रह करारभित्र हामीले परमेश्वरको धार्मिकता चाहिँ एउटा परमेश्वरको सिद्धैको वरदानको रूपमा हामी पाउन सक्छौँ। हालेलुया।
Hallelujah.
व्यवस्था किन दियो परमेश्वरले? Why the law was given? परमेश्वरले व्यवस्था किन दियो पुरानो समयमा? परमेश्वरले किन व्यवस्था दियो? Why the law was given? Number 1, पहिलो कुरा, to bring man to the knowledge of sin. मानिसलाई पापको ज्ञानमा ल्याउनुलाई, मानिसलाई पापको ज्ञानमा ल्याउनुलाई। रोमी 3:19 र 20, रोमी 3:19 र 20, 20 पद पढिदिनुहोस्।
यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ।
व्यवस्थाद्वारा पापको के हुन्छ? चेतना अथवा पापको ज्ञान। आमेन। Knowledge of sin. रोमी 3:20 अनुसार व्यवस्था किन दिएको थियो परमेश्वरले? पापको चेतनाको लागि, पापको ज्ञानको लागि परमेश्वरले के गर्नुभयो? दिनुभयो। आमेन। अनि अर्को कुरा चाहिँ व्यवस्था किन दियो भन्दाखेरि दोस्रो कुरा चाहिँ हामीलाई ख्रीष्टसँग पुर्याउनुको लागि एउटा संरक्षकको रूपमा हामीलाई दिएको छ। एउटा संरक्षकको रूपमा ख्रीष्टसँग पुर्याउनुलाई हामीलाई दिएको। It was given as a tutor to bring us to Christ, as a tutor. हामीलाई एउटा संरक्षकको रूपमा दिएको ख्रीष्टको नजिक पुर्याउनुको लागि। गलाती 3:24 पढिदिनुहोस्। गलाती 3:24।
विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई
व्यवस्थालाई हाम्रो संरक्षक भई
हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दिइयो।
ख्रीष्टसँग डोर्याउने जिम्मा दियो। आमेन, हालेलुया। व्यवस्था पहिलो किन दियो? पापको चेतना, पापको ज्ञान, नलेज अफ सिन। दोस्रो चाहिँ ख्रीष्टसँग पुर्याउनुलाई, ख्रीष्टसँग डोर्याउनुलाई, to bring us near to Christ. आमेन। भन्नुको अर्थ व्यवस्था नराम्रो होइन। द बाइबलले भन्छ the law is holy. व्यवस्था पवित्र छ। व्यवस्था चाहिँ च्यातेर फाल्नुको लागि दिएको होइन। अनुग्रह छ भन्नेमा व्यवस्था च्यातेर फालिदिनु र नयाँ नियम छ भन्दैमा पुरानो नियम च्यातेर फालिदिनु। पुरानो नियम चाहिँ के हो? जग हो। आमेन। एउटा छाया हो। आमेन। हुन आउने असल कुराको नयाँ नियममा। आमेन। हालेलुया। जबसम्म ख्रिस्टको जन्म भएन, जबसम्म ख्रिस्ट आएन, तबसम्म मानिसलाई परमेश्वरले व्यवस्थाको अधीनमा राख्नुभयो। व्यवस्था मानिसलाई दिनुभयो ताकि व्यवस्थाद्वारा पापको चेतना होस्, पापको ज्ञान होस्। व्यवस्थाद्वारा मानिस ख्रिस्टसँग, परमेश्वरसँग पुगोस् भनेर परमेश्वरले एउटा राम्रो प्रकारले व्यवस्था दिएको। तर but what the law has become, व्यवस्था के हुन आयो? व्यवस्था के हुन आयो? नम्बर 1, व्यवस्था के हुन आयो? नम्बर 1, पहिलो कुरा व्यवस्था के हुन आयो? पापको बल भनेको छ। आमेन। स्ट्रेन्थ अफ सिन। पहिलो कोरिन्थी 15:56 पढिदिनुहोस्। पहिलो कोरिन्थी 15:56।
त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो।
पापको क्षमा हो। पहिलो कोरिन्थी 15:56, 56, 55, 56, 56, 56।
मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो।
मृत्युको खिल पाप हो। पापको शक्ति, पापको बल के हो? व्यवस्था। जुन व्यवस्था पापको चेतनाको लागि, पापको ज्ञानको लागि दिएको थियो, जुन व्यवस्था ख्रिस्टको नजिक पुग्नको लागि दिएको थियो, त त्यो व्यवस्था के हुन आयो? पापको बल, पापको शक्ति, पापको बल। जति मण्डलीमा भागेर बिहा नगर भन्छ त्यति भागेर बिहा गर्छ होइन? जति यहाँ नथुक्नु भनेको छ त्यहीँ थुक्छ मान्छेले होइन? मान्छेलाई व्यवस्थाले के भएको छ? व्यवस्थाद्वारा नै मान्छेलाई भलो हुन्छ। व्यवस्थाद्वारा नै, व्यवस्था त खासमा मान्छेको भलोको लागि दिएको नि त, तर व्यवस्थाले बाइबल भन्छ मान्छेले धर्मी ठहराउन सकिएन। आमेन। त व्यवस्था चाहिँ पापको बल भयो। अनि दोस्रो कुरा व्यवस्था के भयो? मृत्यु ठहराउने र दोषी ठहराउने सेवकाई भयो। व्यवस्था चाहिँ मृत्यु ठहराउने र दोषी ठहराउने सेवकाई भयो। दोस्रो कोरिन्थी 3:7 अनि 9, 7 देखि 9 सम्म पढिदिनुहोस्।
तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू
मृत्यु ल्याउने व्यवस्थाको अक्षर के ल्याउने व्यवस्थाको अक्षर अरे?
मृत्यु ल्याउने
व्यवस्थाको अक्षर चाहिँ के भएछ? मृत्यु ल्याउने भएछ। अनि
ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो
त्यो व्यवस्था महिमामै थियो,
कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो।
त्यसले गर्दाखेरि
पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला?
पवित्र आत्माको सेवा कसरी अझै बढी महिमा हुनु होला। आमेन, हालेलुया।
हालेलुया।
7 पद पढ्नुभयो, 7 पद पनि पढिदिनुहोस् त एकपल्ट।
तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए।
मृत्यु ल्याउने व्यवस्था, आमेन।
त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोशाको अनुहार हेर्न सकेनन्।
अनि 8 पद,
पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? किनभने दोषी ठहर्याउने
दोषी ठहराउने के भयो?
व्यवस्था महिमामय थियो भने धर्मी ठहर्याउने सेवा ज्यादै बढी महिमामय हुन्छ।
व्यवस्था। जुन व्यवस्थाले हामीलाई ख्रिस्टको चेतना ज्ञान दिनुपर्ने, जुन व्यवस्थाले ख्रिस्टको नजिक पुर्याउनु पर्ने, त्यो व्यवस्था चाहिँ अब के भयो? पापको शक्ति भयो। त्यो व्यवस्था के भयो? मृत्यु ठहराउने सेवकाई भयो। त्यो व्यवस्था के भयो? दोषी ठहराउने सेवकाई भयो। दोषी ठहराउने सेवकाई। त्यही कारण बाइबलले भन्छ व्यवस्थाको कामद्वारा कुनै पनि मानिस धर्मी ठहरिएन। By the law no one is justified. Hallelujah.
Hallelujah.
त्यही कारण बाइबलले भन्छ जुन धार्मिकता हामीमा प्रकट भएको छ त्यो धार्मिकता चाहिँ व्यवस्थाबाट आएको होइन, व्यवस्था बिनाको धार्मिकता। आमेन, हालेलुया।
हालेलुया।
गलाती 3:11 एकपल्ट पढिदिनुहोस्।
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
परमेश्वरको दृष्टिमा के भयो? दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिन सकिएन। आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिन सकिएन, कोही पनि धर्मी ठहरिन सकिएन परमेश्वरको दृष्टिमा। त्यही कारण परमेश्वरले मानिसमाथि के गर्नुभयो? अनुग्रह गर्नुभयो, अनुग्रह गर्नुभयो। व्यवस्था परमेश्वरले मानिसलाई दिनुभयो पापको चेतनाको लागि। व्यवस्था परमेश्वरले मानिसलाई दिनुभयो ख्रीष्टको नजिक, परमेश्वरको नजिक आउनलाई। त त्यही व्यवस्था पापको शक्ति भयो, त्यही व्यवस्था चाहिँ मृत्यु ल्याउने व्यवस्था भयो, मृत्यु ल्याउने सेवकाई, दोषी ठहराउने सेवकाई भएर गयो। मसँग रोमी 7 अध्याय खोल्नुहोस्। Hallelujah, thank you Jesus. 7 अध्यायको 9 पददेखि पढिदिनुहोस्। 9।
व्यवस्था बिना रहँदा
व्यवस्था बिना रहँदा
एकपल्ट म जीवित थिएँ,
एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ।
तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरे।
व्यवस्था आएपछि पाप जागी उठ्यो भनेको छ। किनकि व्यवस्थाले मानिसलाई के दियो? पापको चेतना दियो, पापको ज्ञान दियो। व्यवस्था आएपछि मानिस पापको चेतनाले, पापको ज्ञानले भरे। त्यही कारण जहिले पनि म पापी, म पापी, म अधर्मी, म तुच्छ, म निकम्मा, है। किनकि व्यवस्थाले जुन ज्ञान हामीलाई दियो, व्यवस्थाले जुन चेतना त्यो दियो, त्यो चाहिँ धार्मिकताको होइन, त्यो चाहिँ अनुग्रहको होइन, त्यो चाहिँ पापको। त्यही कारण व्यवस्था मुनि, व्यवस्थाको अधीनमा केले राज्य गर्यो? मृत्युले राज्य गर्यो। पावलले भन्छ कि एकपल्ट म जीवित थिएँ व्यवस्था आउनुभन्दा अघि। जब मिश्री देशदेखि इजरायलको इतिहासलाई हेर्नुहुन्छ, मिश्रीदेखि सिनाईसम्म, माउन्ट सिनाईसम्म आउँदाखेरि इजरायलीले यति धेरै गणन गर्यो, तर कोही कसैको पनि मृत्यु भएन। थाहा छ? किनकि परमेश्वरले पूर्ण रूपले अब्राहमको करारमा इजरायललाई मिश्रदेखि ल्याउनु भएको, अनि अब्राहमको करार चाहिँ अनुग्रहको करार हो। आमेन। अनुग्रहको करारमा आधार थियो, आधारित थियो। आमेन। कुनै त्यहाँ मृत्यु थिएन। तर जुन दिन, जुन बेला प्रस्थान 19-20 अध्यायमा आएर सिनाई पर्वतमा व्यवस्था दिए, अबदेखि अनुग्रह हटे, व्यवस्था आए, त मानिसले अबदेखि आशिष के गर्नुपर्ने? कमाउनु पर्ने। त मानिसले आज्ञा कमाउनु पर्ने भयो। जब मोसाले 10 आज्ञालाई ढुङ्गामा लिएर आएको छ, अनि इजरायलीले भन्नु सक्थ्यो अरे के खासमा हामीलाई व्यवस्था चाहिँदैन, परमेश्वरको अनुग्रहमा हामीलाई ठिक छ। तर इजरायलीले घमण्ड गरेर भन्नुभयो, ल्याउनुहोस् व्यवस्था, ल्याउनुहोस्, हामी सक्छौँ, अब हामी आफ्नै अब ज्ञान बुद्धि अनुसार, व्यवस्था अनुसार हामी अघि बढ्नेछौँ। थाहा छ, व्यवस्था आउनु बित्तिकै जुन पहिलो आज्ञा मूर्ति पूजा नगर्नु, त्यही मूर्ति त्यहाँ सिनाईको फेदमा उनीहरूले बनाएको छ, अनि 3000 मानिसहरू त्यहाँ मृत्यु भएको छ। व्यवस्था सुरु हुनु बित्तिकै अब त्यहाँ मृत्यु आइसकेको छ। तर फेरि नयाँ करारमा जब नयाँ करार सुरु भयो, स्थापित भयो, पेन्टिकोस्टको दिनमा पवित्र आत्मा दियो, फेरि 3000 मानिसहरू जीवित भएको छ। हालेलुया, आमेन। व्यवस्थाको अधीनमा मोसाको पहिलो आश्चर्य कर्म के थियो? पानीलाई केमा परिणत गर्नु? रगतमा परिणत गर्नु। अनि रगतले के दर्शाउँछ? मृत्यु। नयाँ करारमा यीशुको पहिलो आश्चर्य कर्म के थियो? पानीलाई दाखरसमा परिणत, दाखरसले जीवनलाई परिणत गर्छ, दाखरसले उत्साहलाई परिणत गर्छ। हालेलुया, आमेन। सो व्यवस्थाभित्र अधीनमा के थियो? मृत्यु थियो। व्यवस्थाको अधीनमा मृत्यु थियो। हालेलुया। ओके, हामी पढ्दै जानेछौँ। अघि हामीले कति पद, 9 पद पढ्यो, 10 पद पढिदिनुहोस्।
जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो।
जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो। अनि 12 पद पढिदिनुहोस्।
व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ।
व्यवस्था पवित्र छ र आज्ञा पवित्र, व्यवस्था के छ?
पवित्र,
पवित्र। परमेश्वरको व्यवस्था के छ?
पवित्र, पवित्र।
व्यवस्था के छ? पवित्र छ। आमेन, हालेलुया। जति तपाईँले व्यवस्था आफ्नो भित्तातिर टाल्नु चाहनुहुन्छ टाल्नुहोस्, केही छैन। आमेन। च्यातेर फ्याँक्नुभन्दा त टालेकै राम्रो हो। केही छैन, तपाईँले टाल्नुहोस्, व्यवस्था टाल्नुहोस्, ढोकामा टाल्नुहोस्, झ्यालमा टाल्नुहोस्, तपाईँको भित्तामा टाल्नुहोस्, केही छैन। व्यवस्था चाहिँ के छ? पवित्र छ, असल छ। तर समस्या चाहिँ के छ? व्यवस्थामा जीवन छैन। व्यवस्थामा के छैन? जीवन छैन। व्यवस्थाले के ल्यायो? मृत्यु ल्यायो। व्यवस्थाले के ठहराउन सकेन? धर्मी ठहराउन सकेन। हालेलुया, आमेन। जब हामी फरिसीहरूको जीवन, शास्त्रीहरूको जीवनलाई हामी हेर्छौँ, आमा यति धेरै व्यवस्थाले भरिएको, यति धेरै व्यवस्थाले भरिएको, यति धेरै व्यवस्थाले खाएको, तर त्यो फरिसीहरू, त्यो शास्त्रीहरू जसले आफूलाई हामी त यहुदी भन्ने, परमेश्वरको जन भन्ने, त्यही मानिसहरूले जहिले पनि मानिसलाई दोषी ठहरे। त्यो व्यभिचारमा पक्रिने स्त्रीलाई यूहन्ना 8 अध्यायमा उनीहरूले भन्दछ मोशाको व्यवस्था अनुसार के गर्नुपर्छ? ढुङ्गाले हान्नुपर्छ। तर येशूले के भन्नुहुन्छ? तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हान्नुहोस्। याद गर्नुहोस् त, जति जति व्यवस्थामा घमण्ड गरे तापनि उनीहरूको सबै विवेकले दोष आएर क्या, अनि ठुलादेखि सानोसम्म सबै ढुङ्गा फ्याँकेर गए, होइन? खोल्नुहोस् न यूहन्ना 8 अध्याय, लु हामी हेर्नेछौँ। हालेलुया। यूहन्ना 8 अध्यायमा आउनुहोस्। Thank you Lord, thank you Jesus. 8 को 9 पद पढिदिनुहोस्।
तर जब तिनीहरूले यो सुने,
जब तिनीहरूले यो के सुने, येशूले जब भन्नुहुन्छ तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस् भन्नुभयो। जब उनीहरूले यो सुने के भयो?
तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो।
ठुलादेखि सुरु गरी सानोसम्म एक एक गरेर गए।
अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही।
नेपालीमा कन्साइन्स भन्ने शब्द छैन रहेछ, इङ्ग्लिसमा then those who heard it being convicted by their conscience भनेको छ। Being convicted by the conscience went out one by one, beginning from the oldest even to the last. है, उनीहरूको विवेकले उनीहरूले दोषायो भनेको छ। विवेकले के गर्यो? जब यीशुले भन्नुभयो तिमीहरूमध्ये जसले अहिलेसम्म पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस् भनेको, त्यो फरिसीहरू पनि त्यो सदुकीहरू पनि उनीहरूको विवेकले दोषायो भनेको छ। त्यही कारण ठुलादेखि लिएर सानोसम्म ढुङ्गा कसैले पनि हान्न सकेन, कि कसैले पनि हान्न सकेन। जस्तो मै हुँ भन्ने मान्छे पनि व्यवस्थामा कुनै अनुग्रह छैन, व्यवस्थाले दोषी नै ठहराउँछ। याकुब 2:10 पढिदिनुहोस्। याकुब 2:10।
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ
जसले सम्पूर्ण व्यवस्था पालन गर्छ
तर एउटै कुरामा चुक्छ भने
तर एउटै कुरामा चुक्छ भने
व्यवस्थाका सबै कुरामा
व्यवस्थाको सबै कुरामा
त्यो दोषी ठहरिएको हुन्छ।
त्यो दोषी ठहरेको हुन्छ। त्यहाँ कुनै अनुग्रह छैन व्यवस्थामा। व्यवस्थामा के छैन? कुनै अनुग्रह छैन।
अनुग्रह।
तपाईँले 10मा 10 ल्याउनु पर्ने, 10मा 10 ल्याउनु पर्ने। तपाईँले सबै 9वटा आज्ञा पालन गर्नुभयो तर एउटामा चुक्यो भने खत्तम। तपाईँको स्कुलमा एउटा सब्जेक्ट फेल भयो भने एउटा ग्रेस मार्क तपाईँले ग्रेस पाउनुहुन्छ होला, तर व्यवस्थामा पाउँदैन। 100मा 100 ल्याउनु पर्ने, 10मा 10 ल्याउनु पर्ने। त्यही कारण त्यो फरिसीहरूलाई थाहा थियो, उनीहरू जति व्यवस्थामा घमण्ड गरे तापनि उनीहरूको विवेकले दोषायो, विवेकले दोषायो।
एउटा जवान धनी शासक यीशुका लुका 18 अध्यायमा यीशुका आउनुहुन्छ अनि भन्नुहुन्छ, मलाई भन्नुहोस् मैले अनन्त जीवन प्राप्त गर्नुको लागि के गर्नुपर्छ? होइन, 18 अध्याय 18 पददेखि हेर्नुभयो, मलाई भन्नुहोस् मैले के गर्नुपर्ने? यीशुले भन्नुहुन्छ, जाऊ तिम्रो सबै कुरा तिमीले के गर, पहिलो सबै आज्ञाहरू पालन गर। त त्यो जवान शासकले के भन्दैछ, यो त मैले बालक सानोदेखि नै के गर्दै आएको, पालन गर्दै आएको। तब यीशुले भन्नुभयो, त्यसो भए जाऊ तिम्रो सबै सम्पत्ति, सबै धन, तिम्रो सबै कुरा बेचेर गरिबहरूलाई के गरिदियो, बाँडिदेऊ। तब ऊ दुखी भएर फर्कियो। जसले भन्दछ मैले सबै आज्ञा पालन गरेँ, जसले भन्दछ म व्यवस्था सबै जान्दछु, त्यसलाई यीशुले व्यवस्थाकै स्तरमा बोल्नुभयो। आमेन, हालेलुया। व्यवस्थाकै स्तरमा बोल्नुभयो। हालेलुया। तर लुका 19 अध्यायमा जक्काई हेर्नुहोस् त, कर उठाउने, त्यो जक्काईको घरमा जक्काईले यीशुलाई बोलाउनु परेन। जक्काईले यीशुलाई भन्नु भएन, मलाई भन्नुहोस् अनन्त जीवन प्रवेश गर्नुलाई, अनन्त जीवनमा परमेश्वरको राज्यमा प्रवेश गर्नुलाई मैले के गर्नुपर्छ? केही पनि भनेन। जस्ट यीशु उसको घरमा आए अनि यीशु घरमा आएर भोज लिँदै गर्दाखेरि यीशुले भन्नुहुन्छ, आज यो घरमा उद्धार आए। किनभने जक्काईले बिना पश्चाताप जक्काईले भन्नुभयो, ओहो मैले जसलाई लुटेको छ 4 गुणा म फिर्ता दिनेछु। हालेलुया। अनि मैले जसलाई लुटेको छु सबलाई म 4 गुणा फिर्ता दिनेछु। हालेलुया। अनि यीशुले भन्नुहुन्छ, यो घरमा के आयो? उद्धार। हालेलुया।
हालेलुया।
प्रभुमा ल्याउनुको लागि धेरै उनीहरूको पाप देखाएर, उनीहरूले दोषी ठहरेर, पापी तिमीहरू पापी भन्दै किसिम किसिमको होइन आज्ञाहरू दिएर हामी उनीहरूलाई अझै पवित्र पार्नु खोज्छ। तर वास्तवमा हामीले प्रचार गर्नुपर्ने, हामीले दिनुपर्ने चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह मानिसहरूको जीवनमा। हालेलुया, आमेन। परमेश्वरले हामीलाई व्यवस्थादेखि के गर्नुभयो? अलग गर्नुभयो। ओके, व्यवस्था के छ? पवित्र छ। व्यवस्था पवित्र छ, व्यवस्था राम्रो छ, तर व्यवस्थाले अरूलाई पवित्र पार्न सकेन, व्यवस्थाले अरूलाई धर्मी ठहराउन सकेन। यसै कारण येशू ख्रीष्ट जब आउनुभयो, उहाँ अनुग्रह र सत्य लिएर आउनुभयो। येशू ख्रीष्ट जब आउनुभयो, उहाँले व्यवस्थाले गर्नु नसक्ने काम उहाँले गर्नुभयो। आफ्नै शरीरमा पापलाई उहाँले दण्ड दिनुभयो। हालेलुया, आमेन। यसै कारण धार्मिकता यो ख्रीष्ट येशूको काम हो, ख्रीष्ट येशूले गर्नुभएको काम हो हाम्रो जीवनमा। हालेलुया, आमेन।
हालेलुया। आमेन।
येशूले के गर्नुभयो? जुन व्यवस्थाले गर्नु नसक्ने काम उहाँले गर्नुभयो। आमेन, हालेलुया। सो अब आएर हामी के बुझ्दैछौँ, धार्मिकता भनेको के रहेछ? पहिलो कुरामा परमेश्वरको सिद्धैमा पाउने, परमेश्वरको सिद्धैमा पाउने परमेश्वरको वरदान। आमेन। जुन वरदान चाहिँ हामी परमेश्वरको अनुग्रहबाट हामीले पाएको। हालेलुया, आमेन। Thank you Lord. कति भलो हुनुहुन्छ उहाँ। आमेन। हामीले गर्न नसक्ने काम उहाँले गर्नुभयो, व्यवस्थाले गर्न नसक्ने काम उहाँले गर्नुभयो। हालेलुया। त्यही कारण हामी एउटा गीत गाउने गर्छौँ हिन्दीमा, हो मेरे प्यारे यीशु तू कितना भला है, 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 तू भला है, तू भला है, तू भला है मेरे लिए। हालेलुया, आमेन। कति असल काम उहाँले गर्नुभयो। आमेन, हालेलुया। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। हालेलुया। हामी सबै गाउन, God is so good, is so good, God is so good, He is so good to me. God is so good, God is so good, असल छ, येशू असल छ, येशू असल छ, असल छ मेरो लागि। आमेन। He loves me so. He loves me so. He loves me so, loves me so, so good. Hallelujah. Amen. परमेश्वर अति भलो हुनुहुन्छ। त्यही कारण बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्र दिनुभयो कि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस् तर अनन्त जीवन पाओस्। For God so loved the world. So परमेश्वरले कस्तो प्रेम गर्नुभयो अरे? यस्तो, आमेन, यस्तो प्रेम गर्नुभयो। हालेलुया, आमेन। अनि परमेश्वरले उहाँको प्रेम उहाँको पुत्र ख्रीष्ट येशूद्वारा प्रकट गर्नुभयो। हालेलुया, आमेन, हालेलुया। सो परमेश्वरको भलाइ, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह हुनुहुन्छ जसले हाम्रो जीवनलाई बदलाउँछ। It is the grace of God that changes life. परमेश्वरको अनुग्रहले मात्र जीवनलाई बदलाउँछ। हालेलुया, आमेन। सो धार्मिकता परमेश्वरको सिधैको वरदान, जुन वरदान उहाँले उहाँको प्रशस्त अनुग्रहबाट। रोमी 5:17 हामी छौँ। धार्मिकता के हो? पहिलो धार्मिकता के हो? सिधैमा पाउने परमेश्वरको वरदान उहाँको अनुग्रहबाट हामीले पाएको छौँ। किनकि बाइबलले के भन्छ? एउटा मानिसको अपराधले मृत्युले के गर्यो? राज्य गर्यो। एउटा मानिसको अपराधले मृत्युले राज्य गर्यो, तर ख्रीष्ट येशूमा प्रशस्त अनुग्रह र सिधैमा पाउने धार्मिकताको वरदान पाउनेले जीवनमा ख्रीष्ट येशूद्वारा के गर्नेछौँ? राज्य गर्नेछौँ। हालेलुया। ख्रीष्ट येशूमा तपाईँले प्रशस्त अनुग्रह पाउनुभएको छ। ख्रीष्ट येशूमा तपाईँले सिधैमा पाउने धार्मिकताको वरदान पाउनुभएको छ। हालेलुया, आमेन। त्यो धार्मिकतामा तपाईँले विश्वास मात्र गर्नुपर्छ। तपाईँको हृदयले विश्वास, मुखले स्वीकार गर्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले भन्नु सक्नुहुन्छ, ख्रीष्ट येशूमा म परमेश्वरको धार्मिकता हुँ। हालेलुया। परमेश्वरको वरदान सिधैमा पाउने। इनाम भन्ने कुरा चाहिँ सिधैमा पाउँछ? इनाम सिधैमा पाउँछ? पाउँदैन। इनाम चाहिँ के गर्नुपर्छ? कमाउनुपर्छ। त धार्मिकतालाई यहाँ बाइबलमा इनामसँग तुलना गरेको छैन। धार्मिकतालाई बाइबलले यहाँ सिधैमा पाउने वरदानसँग तुलना गरेको छ। आमेन। प्रशस्त अनुग्रह र सिधैमा पाउने धार्मिकताको वरदान। धार्मिकतालाई नयाँ करारमा परमेश्वरको सिधैको वरदान भनेको छ। सबैले भन्नुहोस्, धार्मिकता ख्रीष्ट येशूमा परमेश्वरको सिधैको वरदान हो, जुन वरदान विश्वासद्वारा प्रकट भएको छ। आमेन। Free gift of God. धर्मी हुनको लागि तपाईँ एकदम पवित्र भएर मण्डली गएर स्वर्गदूत जस्तै देखेर जिउनु पर्दैन रहेछ। आमेन, हालेलुया। धर्मी हुनको लागि विश्वास गर्नुहोस्। हालेलुया। म परमेश्वरको धार्मिकता भइसकेको छु। म परमेश्वरको धार्मिकतामा स्थापित भइसकेको छु। परमेश्वरले मलाई धार्मिकतामा स्थापित गर्नुभएको छ। हालेलुया, आमेन। अब तपाईँ पापको चेतनामा जिउनु पर्दैन है। मृत्युले तपाईँमाथि राज्य गर्नु पर्दैन अब। हालेलुया, आमेन। मृत्युको कुनै शक्ति छैन तपाईँमाथि। मृत्युको कुनै शक्ति छैन। मृत्युको कुनै अधिकार छैन।
किनकि परमेश्वरले तपाईँलाई त्यो व्यवस्थाको अधीनबाट निकाल्नुभयो। Hallelujah. In the new covenant of grace, नयाँ करार, अनुग्रहको नयाँ करारमा थाहा छ, you cannot be cursed again. तपाईँ फेरि श्रापित हुन सक्दैन। गलाती 3:13 पढिदिनुहोस्।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
हाम्रो निम्ति श्राप भएर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट के गर्नुभयो?
मोल तिरेर छुटाउनु भयो।
आमेन। जुन दिन तपाईँले आफ्नो सबै पाप मानिलिनु भएको छ, जुन दिन तपाईँले आफ्नो सबै पिता पुर्खादेखि आएको श्रापलाई मानिलिनु भएको छ, त्यसलाई तोड्नु भएको छ, त्यहाँदेखि उता फेरि तपाईँ श्रापित हुन सक्दैन। आमेन। हालेलुया। तपाईँको निम्ति आशिषको प्रतिज्ञा छ अब। हालेलुया। तपाईँले श्रापलाई तोड्नुभयो, कर्स ब्रेकिङ गर्नुभयो, अबदेखि श्राप तपाईँको अधिकार होइन, अबदेखि श्राप तपाईँको भाग होइन, अबदेखि आशिष तपाईँको अधिकार हो, आशिष तपाईँको भाग हो। हालेलुया, आमेन। किनकि अब ख्रीष्टले तपाईँलाई व्यवस्थाबाट के, व्यवस्थाको श्रापबाट के गर्नुभयो? छुटकारा गर्नुभयो, मोल तिरेर अलग गर्नुभयो। हालेलुया। You are blessed. तपाईँ आशिषित हुनुहुन्छ। हालेलुया। भित्र आउँदा बाहिर जाँदा आशिष, तपाईँको भण्डार आशिषले भरिएको छ। हालेलुया। सहरमा देशमा आशिष, पुच्छर होइन शिर, तल्लो होइन माथि, प्रभुको जनहरू। हालेलुया, आमेन। तपाईँको विरुद्धमा उठेको कुनै पनि हतियार सफल हुँदैन येशूको नाउँमा। पापले तपाईँमाथि राज्य गर्ने छैन, मृत्युले तपाईँमाथि राज्य गर्ने छैन, श्रापले तपाईँमाथि राज्य गर्ने छैन, किनकि तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ धर्मी चाहिँ सिंह चाहिँ साहसी हुन्छ अरे क्या। हालेलुया, हालेलुया। हितोपदेश 28:1 पढिदिनुहोस्। The bold as lion. लु त हितोपदेश 28:1। शिखरमा लेख्नु।
कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्।
हालेलुया। धर्मी चाहिँ कस्तो हुन्छ अरे? सिंह चाहिँ आँटिलो हुन्छ, सिंह चाहिँ आँटिलो हुन्छ। अब दुष्ट चाहिँ भाग्दैछ, दुष्ट भाग्छ तपाईँबाट, तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको सेवकाईबाट, तपाईँको स्वास्थ्यबाट, तपाईँको आर्थिकबाट, तपाईँको व्यवसायबाट, तपाईँको कामबाट दुष्ट भाग्दैछ, दुष्ट भाग्दैछ। अनि धर्मी चाहिँ आँटी हुन्छ, सिंह चाहिँ। Hallelujah, hallelujah. That's the kingdom of God. त्यही हो परमेश्वरको राज्य। धार्मिकता, शान्ति, पवित्र आत्मामा आनन्द। Hallelujah, hallelujah. All right. Okay. So, righteousness. What is righteousness? धार्मिकता के हो? परमेश्वरको सिद्धैको वरदान। इनाम होइन नि है, इनाम होइन, सिद्धैको वरदान, परमेश्वरको प्रशस्त अनुग्रहबाट भएको। Hallelujah. You are righteous because God loves you. तपाईँ धर्मी हुनुहुन्छ किनकि परमेश्वर तपाईँ प्रेम गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई धार्मिकतामा के गर्नुभयो? स्थापित गर्नुभयो।
हालेलुया। दाउदको घरानाबाट, वंशबाट परमेश्वर के खडा गर्नुहुन्छ? धार्मिकताको हाँगाहरू। आमेन। हालेलुया। धार्मिकतामा डोर्याउनेहरू कस्तो हुन्छ? ताराहरू चाहिँ चम्किन्छ। धार्मिकता नयाँ करारको सेवकाई हो। धर्मी चलाउने सेवकाई अझै बढी महिमामा हुन्छ। हालेलुया। अनि त्यो धार्मिकता चाहिँ हाम्रो कामले होइन, हाम्रो कर्मले होइन, त्यो धार्मिकता चाहिँ व्यवस्थाको काम अनुसार होइन, परमेश्वरको सिधैको वरदान। हालेलुया, हालेलुया। ओ प्रभुलाई महिमा भएको होस्, प्रभुलाई महिमा भएको होस्। हामी एक पोइन्टमै छौँ। मैले पहिलो सेसनमा धार्मिकता एउटा परमेश्वरबाट आएको कुरा, यो परमेश्वर आफूले स्थापित गर्नुभएको कुरा भन्यो भने, अहिले दोस्रो सेसनमा what is righteousness, धार्मिकता के हो, एउटा पोइन्ट, एउटा बुँदा मात्र मैले तपाईँलाई दिएँ, परमेश्वरको सिधैको। आमेन। अब मृत्युले के गर्ने छैन? राज्य गर्ने छैन। पापले के गर्ने छैन? हालेलुया, आमेन। धर्मी जन चाहिँ सिंह चाहिँ हात्ती हुन्छ। हालेलुया, आमेन। प्रभुलाई महिमा भएको होस्। र मेरो समयमा यतिमै राख्छु, यहाँदेखि उता बाँकी।